घर घरमा त खुकुरी दल नै पठाउने हो कि बाटोमा हिँड्दै गरेको मान्छेलाई टेम्पोले किच्न लगाउने हो कि आफू स्वयं पनि टेम्पो कुदाउने मान्छे हो। मलाई पनि कता कता डर भयो कि श्रद्धा राखेको छ त्यो व्यक्तिले हाक्का हाकी हामी जनतालाई कुकुर भनिरहेको छ कि नमागेकै हो त्यस कारण नदिने भन्ने हामीले त्यो निष्कर्ष निकाल्न सक्छौँ। सोताङजी त्यही मान्छे हो जसले तपाईँ हामीलाई कुकुर भन्नुहुन्छ, कुकुर भन्नुहुन्छ कि उहाँले, किनभने उहाँले घरिघरि जुन फेसबुकमा पोस्ट हालेको हुन्छ बाहिर बस्नेहरू भुक्छन्, यस्ता भुक्नेहरू भनेर भन्नुहुन्छ। साथीहरू नमस्कार, सिधा सिधी विषयमा आउँ। हुन त त्यो चाहिँ राजेश शाक्यजीको त्यो भिडियो हो, खोल्ने बित्तिकै 90 मिनट होइन 90 सेकेन्डको विज्ञापन आयो। अनि मैले असाध्यै सानो आवाज त्यसलाई म राखेको छु, त्यहाँबाट कुनै आवाज आइरहेको छैन, त्यो यतिकै चल्न दिइरहेको छु मैले। मेरो चाहिँ आजको विषय के भनेर भन्दाखेरि नि, यो चन्द्र सोताङजी, ल चन्द्र सोताङजी नमस्कार, तपाईँकै बारेमा बोल्नुपर्ने भयो। अनि म अरू साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने 84 नजिक आउँदैछ हेर्नुहोस्, अनि चन्द्र सोताङजीले घरिघरि आफ्नो फेसबुक पोस्टमा स्टेटसमा अनि आफू पनि मेयर बन्ने भन्ने किसिमको आशयको कुरा पनि त्यहाँ उहाँले व्यक्त गर्नुभएको छ उहाँको फेसबुक पोस्टमा। अनि चन्द्र सोताङजी त्यही मान्छे हो जसले तपाईँ हामीलाई कुकुर भन्नुहुन्छ, कुकुर भन्नुहुन्छ कि उहाँले, किनभने उहाँले घरिघरि जुन फेसबुकमा पोस्ट हालेको हुन्छ बाहिर बस्नेहरू भुक्छन्, यस्ता भुक्नेहरू भनेर भन्नुहुन्छ। अब भुक्ने भनेको चाहिँ कुकुरको हो, कुकुरले भुक्छ, मानिसहरूले बोल्छन् होइन। त विदेशमा हामीहरू यति बेसी छौँ, अहिले नेपालीहरू यति बेसी छौँ, भलै हामी स्वयं 84मा त्यहाँ मतदानको बेलामा हामीहरू त्यहाँ नहुला अरे, भलै हामीहरू नहुला अरे, तर हाम्रो थुप्रै मान्छे छन् जो त्यहाँ हुन्छन् र जसले हाम्रो कुरा सुन्छन्, किनभने उनीहरूको आफ्ना मान्छे हुन्, घर परिवारका मान्छे हुन्, परिवारभित्रका मान्छे हुन्, कतिपय साथीहरू पनि हुन्, उनीहरूले हाम्रो कुरा त सुन्छन् नै। तर यहाँ हामी सर्वसाधारणलाई एउटा नेताले हाक्का हाकी कुकुर भन्दैछ, हाक्का हाकी। यो नेता जसले अहिलेदेखि नै कुकुर भन्दैछ हामीलाई, हाम्रो अपमान गर्दैछ, त्यो व्यक्ति भोलि माथि कुनै पनि जिम्मेवारीको पूर्ण पदमा पुग्यो भने त्यसले त के गर्ला हामीहरूलाई? घर घरमा त खुकुरी दल नै पठाउने हो कि बाटोमा हिँड्दै गरेको मान्छेलाई टेम्पोले किच्न लगाउने हो कि आफू स्वयं पनि टेम्पो कुदाउने मान्छे हो। मलाई पनि कता कता डर भयो कि नेपाल अब थाहा छैन कहिले आइन्छ, तर जब आइन्छ धरानतिर त आइन्छ नै, आएपछि प्रसन्न भट्टराई आएको छ भन्ने कुरो त सबैलाई थाहा हुन्छ नै जहाँसम्म लाग्छ। अनि चन्द्र सोताङजीले मलाई चाहिँ टेम्पोले हानिदिने हो कि रिसले, अथवा अरू कसैबाट हान्न लगाउने हो कि, जस्तो अस्ति भर्खरै त्यहाँ चारजनालाई चाहिँ प्रहरीले समात्यो नि त होइन, चारजनालाई प्रहरीले समात्यो खुकुरी काण्ड। अनि त्यो चाहिँ प्रहरीहरूकै बोली अनुसारले त्यो भनेको चाहिँ दक्षिण भारतीय चलचित्रहरू, साउथ इन्डियन फिल्म्सहरूको स्टाइलमा थियो भनेर स्वयं प्रहरीले त्यहाँ भन्नुभएको छ। भनेपछि अब म पनि त्यहाँ आउँदाखेरि त्यस्तै गरी 4-5वटा टेम्पोले पुरा घेरेर के गर्ने हो कि भन्ने त्रास पो उत्पन्न भयो, किनकि यो व्यक्तिले अहिलेदेखि नै साका हाकी कुकुर भन्दैछ होइन। त हामी भनेको मतदाता, हामीहरूकै मतबाट यिनीहरू माथि पुग्ने हुन्। अहिले पनि उहाँ चाहिँ चन्द्रजी वडा नम्बर 4 र 5 को इन्चार्ज जनता समाजवादी पार्टी, जनता समाजवादी कि नामै जनता समाजवादी, त्यो व्यक्ति, त्यो पार्टीको, त्यो संगठनको नेताले हामी सर्वसाधारणलाई कुकुर भन्दैछ। अहिलेदेखि नै हेर्नुहोस्, उहाँ चाहिँ वार्ड नम्बर 4 र 5 को इन्चार्ज, त्यो संगठनको तर्फबाट इन्चार्ज हुँदै त यत्रो चोरीफोरी छ, भोलि गएर कुनै पनि वार्डको अध्यक्ष अथवा चाहिँ नगर प्रमुख नै त्यस्तो नै केही गरी कथम कदाचित त्यस्तो हुन गएछ भने त के हुन्छ होला हामीहरूको हालत? यो अहिलेदेखि नै एकदम नै बुझ्नुपर्ने कुरा हो। हामीले साह्रै नै गम्भीर भएर विचार गर्नुपर्ने कुरा हो है। म त यस्ता कुराहरूमा चाहिँ म त्यस्तो चुक्ने खालको मान्छे होइन। त्यो जोसुकै व्यक्ति होस्, जुन व्यक्ति होइन, जुन व्यक्तिलाई सर्वसाधारणले एउटा नेताको रूपमा हेरिरहेको छ, हामीहरूको आवाज पुर्याउने व्यक्तिको रूपमा हेरिरहेको छन् जनताहरूले, जुन व्यक्तिलाई हामी कता कता बोल्दै हिँड्ने, कराउँदै हिँड्ने, यसलाई समातौँ, यो मार्फत हाम्रो कुरा माथि पुगोस्, हाम्रो काम होस् भनेर जनताले जसलाई हेरिरहेको छ, जुन व्यक्तिमाथि विश्वास गरेको छ, श्रद्धा राखेको छ, त्यो व्यक्तिले हाक्का हाकी हामी जनताहरूलाई कुकुर भनिरहेको छ कि हाका हाकी। उहाँको फेसबुक पेज तपाईँले पोस्ट हेर्नुभयो हुन्छ। अब मैले यो हालेपछि उहाँले अब आफ्नो त्यो स्टेटस निकाल्न सक्नु पनि हुन्छ, के थाहा। मैले चाहिँ स्क्रिनसट गरेर राखिसकेको छु अहिलेदेखि नै सबुत प्रमाणको लागि, किनभने उहाँले हालेको पोस्टको स्क्रिनसट पनि लिनुपर्ने अवस्था आयो। किन भन्नुहुन्छ भने अस्ति भर्खरै 2 दिन मात्रै अघि कुरा हो, त्यहाँ मेरो एउटा उसमा पोस्टमा उहाँले हर्कजीको 5-7 वटा फोटो त्यहाँ हाल्नुभएको थियो। हर्कजी चाहिँ टेम्पोमा बसेर पानी खाँदै गरेको, हर्कजी त्यो बेलाको चाहिँ त्यो सङ्घको अध्यक्ष भएको, अनि उहाँ आफू स्वयंको फोटो सचिव त्यस्तै के के को 5-6 वटा उहाँले फोटो हाल्नुभएको थियो। त्यो फोटो हालेको लगतै मलाई कुनै पनि कुरा साझा गर्नेले के सोच्नुपर्छ भने म हर्कजीको स्वघोषित सेना, मलाई साझा गर्नुभन्दा पहिला 10 पल्ट सोच्नु है, कुरो उल्टो पर्न सक्छ, आफू ताक्छु मुढो, बन्चो ताक्छ घुँडो भन्ने किसिमको मैले अर्को पोस्ट हालेको थिएँ। त्यो हालेको लगत्तै उहाँले आफ्नो ती फोटो सबै त्यहाँ निकाल्नुभयो। होइन भने उहाँले त्यो कमेन्टमा उहाँले हाल्नुभएको थियो। त अहिले यो पनि गरेपछि त्यो हुनसक्छ, तपाईँले गएर हेर्नु होला होइन, उहाँले हटाउनु भयो भने पनि मसँग त्यो हुनेछ, त्यो स्क्रिनसट मैले राख्नेछु। त उहाँहरूले हामीलाई अहिलेदेखि नै कुकुर भन्ने हुन्छ। त जुन व्यक्तिले मलाई अब विदेशमा भएकालाई विशेष गरी उहाँले भन्ने हुन्छ कि विदेशमा भएकालाई, विदेशमा म मात्रै छुइनँ, थुप्रै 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 हुन्छ, थुप्रै हुन्छ। र जसरी वार्ड नम्बर 4 को अध्यक्ष धनबहादुर राईले त्यस्तो राम्रो काम गर्दै हुन्छ, विदेशबाट सहयोगहरूको ओइलो भएको छ एक किसिमले 4 नम्बर वडा पनि, त्यसै गरी चन्द्रजीले पनि गरेको हुन्थ्यो होला। त्यो अवस्थामा उहाँले त्यो अनुदान लिनुहुन्थ्यो कि हुन्न थियो? कुनै पनि सहयोग, कुनै पनि मान सम्मान उहाँले स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? विदेशबाट पाएको अवस्थामा गर्नुहुन्न थियो। उहाँले सिधै भन्नुभयो, यदि गर्नुहुन्न भने उहाँले सिधै हाकाहाकी भन्नु पर्यो, एउटा भिडियो हाल्नु पर्यो, फेसबुकमा पोस्ट हाल्नु पर्यो, भन्नु पर्यो तपाईँले मलाई अनुदान नगर्नुहोस्, कुनै किसिमको सहयोग नगर्नुहोस्, कुनै पनि मान सम्मान नदिनुहोस्, कसैले पनि नदिनुहोस्, कसैले पनि नदिनुहोस्, म त स्वीकार गर्दिनँ, जे गर्छु म यहीँको बलबुताले गर्छु भनेर भन्नु पर्यो कि त, ताकि हामीसँग सबुत प्रमाण होस्। नमागेकै हो त्यस कारण नदिने भन्ने हामीले त्यो निष्कर्ष निकाल्न सक्छौँ। होइन भने त अलिक राम्रो काम गरोको देखियो भने त यहाँ विदेशमा भएका हामी साथीहरू त गर्छौँ, गर्न चाहन्छौँ, आफ्नो देश आफ्नो मातृभूमि बनेको जसले पनि हेर्न चाहन्छ होइन। अनि तर यदि लिन चाहन्ने तर लिने खालको व्यक्ति हो चन्द्रजी पनि हो भने बोलेको भने त सुन्नुपर्छ। राम्रो पनि बोल्नेले राम्रो पनि बोल्छन्, नराम्रो देखेका छन्, चित्त बुझेन भने चित्त नबुझेको कुरा पनि राख्छन् जनताहरूले। र जनताहरूले कुरा राख्दाखेरि कहिले न कहिले अवैध किसिमको कुरा पनि आउन सक्छ नै, त्यसमा कुनै पनि उपाय नै छैन, पाकिस्तान कुनै कानुनले पनि रोक्न सक्दैन कि कानुनले के चाहिँ गरिहाल्छ, बढीमा बढी त्यहाँ लान्छ, पक्रिन्छ, समात्छ, केही दिन लगेर थुन्छ, अलिकति पैसा सैसा लिन्छ, धड त्यसपछि छोडिदिन्छ, त्यो व्यक्ति फेरि बाहिर आउँछ, त्यसले फेरि गर्न सक्छ होइन र भने। र कहाँ अनि पुलिस प्रहरी प्रशासनले कतिले समातेर साध्य हुन्छ र? यदि सबैले भोलि गर्न थाल्यो भने साध्य हुन्छ र? साध्य हुँदैन, साध्य हुँदैन कि। अनि उहाँले, म के भन्दैछु भने उहाँले हामीलाई कुकुर भन्ने हुन्छ हौ, असाध्यै गम्भीर कुरा हो। हेर्नुहोस्, उहाँले सिधै हाक्का के हामीहरूको अपमान गर्दै हुन्छ। म यहाँ छु, तर मेरा साथीहरू, मेरा आफन्तहरू, मेरा थुप्रै त्यहाँ धरानमा छन् होइन। अनि 84को बेलामा मत हाल्ने बेलामा के छ हौ भनेर उनीहरूले मलाई अहिले पनि सोधिरहेका छन्। त्यो बेला पनि सोध्छन् नै, प्रसन्न तैँले त सधैँभरि भिडियो बनाइरहेको छस्, त्यसको मतलब धरानमा पुरा तैँले निहालिरहेको छस्, हेरेको छस्, हामी यहाँ धरानमा बस्ने भन्दा तँलाई पो बेसी जानकारी रहेछ। त्यही भयो हामीले त यो 3 वर्ष भइसक्यो एक तमासले तैँले बोलेको बोलेछस्, त्यो केही देखेरै बोलेको होलास् भन्ने उहाँहरूले मलाई भन्नुहुन्छ। म त भन्छु निश्चित रूपमा फलाना व्यक्तिसित सावधान है भनेर पक्कै भन्छु नि, किनकि त्यो व्यक्तिले सिधै सिधै कुकुर भन्दैछ, हामीलाई सिधै अपमान गर्दैछ। त्यो व्यक्ति जब अहिले भन्दैछ नाथे दुईटा वार्डको इन्चार्ज हुँदैमा यस्तो चुरीफुरी छ, भोलि कुनै वार्डको अध्यक्ष अनि अथवा चाहिँ अब कुनै कारणले गोरु ब्यायो भने भन्छ नि मान्छेहरूले, गोरु पनि ब्यायो भने यस्तो हुनसक्छ भन्छ नि, त्यस्तो केही भएर चाहिँ नगर प्रमुख नै भइदियो भने त हामी त उठीबास हुन्छ। हेर्नुहोस्, उठीबास हुन्छ। यो कुरा मलाई भन्न मन लाग्यो, कृपया मेरो कुरा ख्याल गर्नुहोला। चन्द्रजीसँग एकदमै सतर्क रहनुहोला। उहाँ भनेको चाहिँ अहिलेदेखि नै डरलाग्दो व्यक्तिको रूपमा उहाँ प्रस्तुत भइसक्नुभयो, एकदम डरलाग्दो रूपमा। अनि अब कतिपय साथीले ए चन्द्र जस्तो मान्छेलाई के तपाईँ भनेको जी जी भनेको होला भनेर भन्नुहुन्छ होइन। माफ गर्नुहोला साथी हो, तपाईँको भावना मैले बुझ्छु, तर के छ भने हामीहरू भनेको हर्क साम्पाङजीको सेना हो कि, हर्क साम्पाङजीको सेनाहरू शिष्ट हुन्छ। अरूले त्यस्तो केही भन्दा पनि हामी चाहिँ शिष्ट ढङ्गले नै प्रस्तुत हुनुपर्छ। उनीहरूले ढुङ्गा मुढा हान्न सिकाउँछन्, हामीले ढुङ्गा मुढा बोक्न सिकाउँछौँ, सिक्छौँ। हामीको मूल मन्त्र त्यही हो। त्यही भएर म चाहिँ यस कुरामा एकदम नै गम्भीर छु। हर्कजीको धेरै कुराबाट प्रभावित हुने मध्ये एउटा कुरा यो पनि हो, जस कुराबाट म निकै प्रभावित भएको व्यक्ति हो। अनि त्यही भएर म अझै पनि चन्द्रजीलाई चन्द्रजी नै भन्छु, तपाईँ नै भन्छु, त्यही नै भन्न चाहन्छु पछि पछि पनि। र धरानमा आएको बेलामा सबै कुरा ठिकठाकै रह्यो, मलाई कुनै ज्यानको खतरा भएन, मेरो शरीरको खतरा पनि त्यस्तो केही भयो, आक्रमण खतरा पनि त्यस्तो केही भयो भने, सहज नै भयो भने, र चन्द्रजीसँग मेरो भेट भयो भने, चन्द्रजीले जुन अहिले डकुमेन्टका डकुमेन्ट डकुमेन्टका डकुमेन्ट भन्ने हुन्छ नि, त्यो डकुमेन्ट त निश्चित रूपमा म हेर्न चाहन्छु। उहाँले भन्नुभएकै छ यदि चाहियो भने देखाउन सक्छु भनेर, निश्चित रूपमा म चाहिँ हेर्न चाहन्छु नै। अहिलेसम्म कसैले पनि त हेर्न चाहेको मैले थाहा पाइरहेको छैन, होइन भने त गर्नुपर्ने हो। साथीहरूले किन नगर्नुभएको? उहाँले बाकायदा भन्नुहुन्छ डकुमेन्ट छ, डकुमेन्ट छ, डकुमेन्ट छ भनेर भन्नुहुन्छ। उहाँले मलाई पनि मेसेन्जरमा पनि उहाँले मलाई मेसेज गर्नुभएको छ, त्यसको पनि मैले स्क्रिनसट राखेको छु, गर्नुभएको छ उहाँले मलाई थुप्रै कुराहरू उहाँले मलाई मेसेन्जरमा पठाउनु भएको छ। त्यसको आधारमा म भन्दैछु, तपाईँहरू कृपया त्यो डकुमेन्ट हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, धेरै हेर्नै पर्दैन, त्यो प्रमुख ठाउँ कहाँ हो, कुनै एक ठाउँमा चाहिँ जुन प्रमुख हुन्छ त्यहाँ हेर्दा भइहाल्यो होइन। तर म चाहिँ हेर्न चाहन्छु नै, यदि नेपाल आइएछ, धरान आइएछ, चन्द्रजीसँग भेट भएछ र कुराकानी गर्ने मौका परेछ भने निश्चित रूपमा म चाहिँ त्यो डकुमेन्ट हेर्न चाहन्छु नै। हवस् ल, नमस्कार।